साय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। र म आज मिथुन राशिको प्रेम जीवन कस्तो रहन्छ यसका बारेमा विशेष रूपमा चर्चा गर्न उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। जन्मदेखि मृत्युसम्म, आमाको काखदेखि घाटसम्मको यात्रामा जति पनि मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका लागि समग्रमा प्रेम जीवन, वैवाहिक जीवनको बारेमा हामीले समग्रमा चर्चा गर्नेछौँ, जुन अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। यहाँहरूले जति पनि हेर्दै हुनुहुन्छ देश विदेश संसारका कुनाबाट मलाई हेरेर साथ दिन विनम्रता अनुरोध गर्छु। भिडियोलाई जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। आउनुहोस् मिथुन राशिका बारेमा चर्चा गर्नेछौँ। मिथुन राशिको प्रेम जीवनको बारेमा चर्चा गर्दा यो अत्यन्त चतुर अनि चलाख र बुद्धिमत्ता राशि हो। कलाकार जस्तै क्षेत्रमा लेखकहरूले मिथुन राशिका मानिसहरूलाई आकर्षित गर्न सक्दछन्। यिनीहरू अत्यन्त रोमान्स, रोमान्टिक, सेक्सी स्वभावका बढी हुने गर्छन्। यी व्यक्ति आफै मिथुन राशिका मानिसहरू बढी आकर्षित हुने गर्छन्। मिथुन राशिका मानिसहरूको प्रेम जीवन असाध्यै प्रेमीहरू बन्छन्। यिनीहरू एकअर्कालाई प्रेम गर्ने बहाना देखाउँछन्, अन्य व्यक्तिसँगको सम्बन्ध रहने गर्छ। एकतर्फी आकर्षण र उनीहरूलाई लागि सधैँ पीडादायक पनि हुन्छ र विपरीत लिङ्गीप्रतिको सम्बन्ध मिथुन राशिका मानिसहरूलाई विपरीत लिङ्गीप्रति धेरै छिटो आकर्षित हुने प्रभाव धेरै हुन्छ र जहाँसम्म छ यिनीहरूलाई समस्या पन्साएर यिनीहरू अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ। लापरवाही देखाउँदा यिनलाई समस्या चिन्ता बढी हुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई हेर्ने हो भने असफलताको मुख्य कारण भनेको तथ्यहरूप्रति लापरवाही हुनु, प्रेम जीवनमा ब्रेकअप हुनु, छुट्टिनु, वैवाहिक जीवनमा समस्या हुनु मुख्य कारण हो। र मिथुन राशिका व्यक्तिहरूले यसको मूल्याङ्कन गर्दैनन्। तिनीहरूले आफूलाई आफ्नो कुनै पनि पक्षमा समर्पित भावहरूलाई जोडिदिन्छन्, जसका कारणले गर्दा यिनीहरूको प्रेम जीवनमा अलिकति समस्या आएको हुन्छ। एकतर्फी यस राशिले पागलपनको सिर्जना गर्छ, जसका कारणले गर्दाखेरि यिनीहरू मिथुन राशिका मानिसलाई आकर्षित गर्छन् र विशेष गरी यिनी यौन क्षेत्रमा मेष, मकर र मकरसँग पनि यिनीहरूको केही हदसम्म आकर्षित हुने सम्भावना हुन्छ। तर मकर र शनिको यिनीहरूलाई शङ्कापद कुराहरू बढी हुन्छ र जसका कारणले गर्दा यिनीहरू छुट्टिने सम्भावना पनि हुन्छ। तुला राशिसँगको व्यवहारमा यिनीहरूको लागि निकै राम्रो हुन्छ र तुला र कुम्भ राशिसँग प्राय यिनीहरू शङ्का अनि भ्रमितमा पनि रहने गर्छन्। ती कारणले पनि यिनीहरूलाई समस्याहरू अलिकति बढी आइरहेको देखिन्छ भनेदेखि यिनीहरूको जुन पति र पत्नी बिचको सम्बन्धलाई हेर्ने हो भने यिनीहरू एकअर्कालाई प्रेम गरेर जोडिने सम्भावना धेरै हुन्छन्, जसका कारणले प्रत्येक असफल सिद्धि हुने गर्छ कहिलेकाहीँ। अर्को कुरा चाहिँ यिनीहरू पति पत्नी बिचमा एक प्रेमी सधैँ प्रसन्न मुख एकअर्कालाई खुसी देख्न चाहन्छन् र एकअर्काप्रति आकर्षित रहन्छन्, निष्ठावान रहन्छन्। एकअर्कालाई प्राप्त गर्न मिथुन राशि र मिथुन राशिको पति पत्नी एक अर्काप्रतिको प्रभाव धेरै रहन्छ। धैर्यतासँग काम लिनुपर्छ, रिस, आवेश र ईर्ष्यामा आउनु हुँदैन। त्यसका कारणले मेरो रूपमा मुख्य रूपमा हजुरहरूले एकअर्कालाई बुझ्ने विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। जति पनि यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिहरूले समग्रमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यिनीहरू मिथुन राशिका जो प्रेम प्रेमिकाहरू हुनुहुन्छ यिनीहरू एक किसिमले हेर्ने भने चलाक, बुद्धिमान, आफ्नो बुद्धिमत्ताका कारण यिनीहरू विपरीत लिङ्गीप्रतिको अलिकति झुकावहरू, लोकप्रियता बढी हुन्छ। यस राशिका जातक जातिकाहरू फुर्तिला पनि हुन्छन्, आकर्षण हुन्छन्। यसले गर्दाखेरि यिनीहरूको व्यक्तिगत जीवन थप यिनीहरूको राशि जुम्ल्या राशि हो जसले सधैँ स्वभाव देखाउँछन्। मिथुन राशिको जातक जातिकाले व्यवहार धेरै मिलनसार हुन्छ। विपरीत लिङ्गीप्रतिको स्वाभाविक रूपमा यिनीहरू चाहिँ आकर्षित हुने गर्छन्। यिनीहरू व्यक्तिको विशेषता के हो र यिनीहरूको व्यक्तिगतमा रहेको धैर्यता उनीहरूको लागि र व्यक्तिगत जीवनलाई चाहिँ बहुमुखी बनाउँछन् भने उदाहरणका लागि यिनीहरू व्यवहारिक हुनुका साथसाथै कल्पनाशील र रचनात्मक रूपमा पनि हुन्छन् भनेदेखि यिनीहरू मिथुन राशिका व्यक्तिहरू जिज्ञासु पनि हुन्छन्, सधैँ ऊर्जावान रहन्छन् र मिथुन राशिका मानिसहरूले आफ्नो बुद्धि सँगसँगै ऊर्जाको मेल खाने पार्टनर खोजेका हुन्छन् र पार्टनर नपाएसम्म अरू कसैसँग समय बिताउन यिनीहरूको मुख्य कुरा हुन्छ र पूर्ण रूपमा सन्तुष्टि हुन यी व्यक्तिहरूले ऊर्जा र विद्वतावश जोस र महसुस यिनीहरूलाई भइरहेको हुन्छ। जति पनि मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिको जबसम्म सही पार्टनर पाउँदैनन् तबसम्म उनीहरू हृदयदेखि वफादार र विश्वासयोग्य हुन्छन् भने उनीहरूसँगको प्रेमका कदम चाल्नु रोचक रमाइलो हुन्छ।
तर यस राशिका व्यक्तिहरूले यसका लागि साहस पनि चाहिन्छ। र मिथुन राशिका मानिसहरू किनभने यिनीहरूले चञ्चलता, सधैँ सद्भाव, लापरवाही, थोडा मनलाई हृदयलाई तोड्ने प्रभावकारी हुन्छन् र उनीहरू व्यक्तिगत जीवनमा पागलपन भएको, उनीहरू तपाईँको पागलपनको हदसम्म माया गर्ने खाले, एकोहोरो प्रेम गर्ने खाले पूर्ण सम्भावना हुन्छ। तर यो पागलपनका कारणले गर्दा कहिलेकाहीँ यिनीहरूलाई चोट पुग्न जान्छ, छुट्टिनुपर्ने अवस्था हुन्छ, जसका कारणले उनीहरूसँगको प्रेम सामेल हुन सक्दैन। उनीहरूलाई राम्रो प्रेमी पाउन अलिकति कठिन पनि हुन्छ। केही कुराहरू सुन्नु अगाडि, बुझ्नु अगाडि लापरवाही गर्नुभयो भने समस्यामा पनि पर्न सक्नुहुन्छ, पार्टनरको मन टुट्न सक्छ। त्यसका कारणले गर्दा भोलि गएर नराम्रो प्रभावहरू, छुट्टिने सम्भावनाहरू, मनमा शैतानी प्रभावहरू ल्याउनु भएन। त्यस कारणले गर्दाखेरि हजुरहरूले मिथुन राशि भएका व्यक्तिहरू बहुमुखी मनोरञ्जनका प्रेरणादायी हुने गर्दछन्। उनीहरूका स्पष्ट मैत्रीपूर्णता व्यक्तिगत उनीहरूलाई उत्कृष्ट साझेदार बनाउँछ भने यिनीहरूको प्रियजनसँग घन्टौँसम्म कुराकानी गर्ने, भेटघाट गर्ने प्रायः सँगै चाहन्छन् भने उनीहरू सबै गुणमा, सबै कुरामा हतार लापरवाही बढी हुन्छन्, जसका कारणले छुट्टिनुपर्ने हुन्छ। मिथुन राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, प्रेम प्रेमिकाहरू व्यक्तिगत जीवन सञ्चार र शारीरिक सम्पर्कका लागि जतिकै महत्त्वपूर्ण हुन्छ। जब दुई कुराका एकसाथ हुन्छन् यिनीहरू पार्टनरबीच कुनै बाधाहरू हुँदैन भने, तर व्यक्तिले व्यक्तिगतलाई मात्र घरमा यिनीहरू ल्याउनुपर्छ र जीवनको हरेक क्षेत्रमा उतार चढावको साथ रहने भएका कारणले व्यक्तिलाई सल्लाह, सुझाव र नर्मता र सहज भावसँग अगाडि बढ्नुपर्छ। मिथुन राशिले विवाह हतारमा नगर्नुहोला, बुझेर कुण्डली मिलाएर विवाह गर्नुपर्छ। सम्बन्धमा कुनै पनि निर्णय लिनु अगाडि राम्रोसँग सोच विचार गर्नुपर्छ। तुला, कुम्भ, मिथुन र मेष राशिका व्यक्तिहरूका लागि विवाहको लागि उत्तम पार्टनर शुभ साबित हुन्छन्। पहिले तपाईँले विवाह गर्न चाहनुहुन्छ भने यिनी व्यक्तिहरूसँगको कुनै पनि समस्या छैन र पूर्ण रूपमा आफूले निश्चित गर्नु पर्यो, फेरि पनि कुण्डली मिलन गर्नु पर्यो। यो पनि जान्नु पर्यो कि तपाईँले पार्टनरले हाँस्ने र ठट्टा गर्ने बानी बुझ्नुपर्छ। दुई बीच विवाद हुन सक्छ र आफ्नो पारिवारिक जीवन खुसीले भरिएको चाहनुहुन्छ भने तपाईँले कहिल्यै पनि बाटो बिराउनु हुँदैन। पार्टनर बीचमा इमान्दारिताको पूर्ण रूपमा विशेष ध्यान दिनुपर्छ, किनकि तपाईँलाई भोलि गएर समस्याहरू, बाधाहरू, नराम्रो प्रभावहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अलिकति विचार नगरिकन अगाडि बढ्नुभयो भने हजुरहरूका जीवनमा ठुलो समस्याहरू उत्पन्न हुने गर्छ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।